अर्जेन्टिनाकी फ्यान नायिका श्वेता खड्कालाई स्विमिङ पूलमा पौडी खेल्दा बिरामी नै भएपछि के भयो, आजको हिट नेपालमा हुनेछ छोटो मिठो कुराकानी, साथमा नायक अनमोल केसीकी नायिका प्रियंका एमबीको एउटा हट तस्बिर। आजको हिट नेपालमा हामी दुई विषयमा कुराकानी गर्नेछौं। नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। यति बेला विश्वकप लागिरहेको छ र नेपाली फिल्मका कलाकारलाई पनि विश्वकपको रौनकले छोइरहेको छ र हामी तपाईलाई नेपाली फिल्मका कलाकार को कसको फ्यान भन्ने विषयमा जानकारी गराइसकेका छौं। आदरणीय दर्शकवृन्द, आज हामी अलिकति एउटा सानो कुरालाई गसिपको रूपमा प्रस्तुत गर्दैछौं र यो गसिपको रूपमा प्रस्तुत गर्ने हाम्रो आजको रिपोर्टकी मुख्य पात्र हुन् नायिका श्वेता खड्का। नायिका श्वेता खड्का पछिल्लो चलचित्र कान्छी रिलिज सँगसँगै नेपाली मिडियाबाट अलि पर हटेकी छन् र उनी यति बेला माझी बस्तीमा एकीकृत नमुना बस्ती बनाइरहेकी छन् र त्यतातर्फ उनी बढी व्यस्त भएको देखिन्छ र नायिका श्वेता खड्का फिल्ममा तत्काल फर्किहाल्ने अवस्थामा छैनन् र उनी अहिले फिल्म भन्दा पनि बस्ती निर्माण गरेर हस्तान्तरण गर्ने तयारीमा लागेकी छन् र यही बीचमा उनी नेपाली मिडिया भन्दा अलि पर त हटेकी छन्, तर पनि उनलाई वर्ल्ड कपको जुन एउटा लहर छ त्यो लहरले छोएको छ र श्वेता खड्का अर्जेन्टिनाकी कट्टर फ्यान हुन्, मेसीकी कट्टर फ्यान हुन् र उनी अर्जेन्टिनाले विश्वकपको पहिलो खेलमा आइसल्यान्डसँग ड्र गर्दा आफू निराश भएको बताएकी छन्। उनै श्वेता खड्कालाई पनि काठमाडौँको गर्मीले निकै छोएको देखिन्छ। काठमाडौँको गर्मीले छोएपछि उनी स्विमिङ पूलमा पौडी खेल्न पुगिन्, तर स्विमिङ पूलमा पौडी खेल्न पुगेकी नायिका श्वेता खड्काको यो स्टाइल, यो अवतार तपाईलाई पक्कै पनि मनपर्छ होला। स्विमिङ पूलमा छल्किएको श्वेताको जवानी भन्न मिल्छ होला। दर्शकवृन्द, तपाईलाई पक्कै पनि यो फोटोहरू हेरिरहनु भएको छ तपाईँले जुन हिट नेपालमा अहिले त्यो फोटोले श्वेता खड्काको आकर्षण तपाईँले पक्कै पनि महसुस गर्नुहुन्छ। नायिका श्वेता खड्का रेगुलर जिम गइरहेकी छन्, आफ्नो शरीरलाई फिट बनाउनको लागि पनि उनी लागि परेको देखिन्छ र यही क्रममा उनले स्विमिङ पूलमा आफ्नो गर्मी छल्ने बहाना पनि खोजेकी छन्। हुन त नेपाली फिल्मका नायिकाहरू स्विमिङ पूलको बहानामा हट बनिदिन्छन्। तपाईँलाई हामीले यसभन्दा अगाडि नायिका स्वस्तिमा खड्का, त्यसै गरी नायिका अदिति बुढाथोकीका तस्बिरहरू पनि देखाइसकेका छौं जहाँ उनीहरू हट बनेका छन् विशेष गरी स्विमिङ पूलमा र श्वेता खड्का पनि त्यस्तै खुलेकी छन्। उनले स्विमिङ पूलमा निकै मस्ती गरेकी छन्, तर स्विमिङ पूलमा मस्ती गरिरहेकी श्वेता खड्का भने यति बेला बिरामी परेकी छन् र उनले स्विमिङ पूलमा जुन उनले मस्ती गरिन् त्यहाँ पुगेर मस्ती गर्दा चिसोले छोएको र आफू बिरामी परेको प्रतिक्रिया दिएकी छन्। दर्शकवृन्द, जसले गर्दा श्वेता खड्कालाई स्विमिङ पूलको पानीले छोएको छ। हुन त यति बेला अर्जेन्टिनाले एक एक गोलमा आइसल्यान्डसँग चित्त बुझाउँदा कतै श्वेता खड्कालाई त्यसको नसाले पनि छोएको होइन, कतै त्यो पिरले पनि उनी बिरामी भएकी होइनन् भन्ने खालका गसिपहरू पनि बनाउन सकिएला। तर पनि स्विमिङ पूलमा पौडी खेल्न पुगेकी नायिका श्वेता खड्कालाई गर्मी छल्ने बहाना भने बिरामी भएकी छन् र उनले आफू बिरामी भएको भन्ने प्रतिक्रिया दिएकी छन्। दर्शकवृन्द, तपाईँलाई यी तस्बिरहरू हामीले जुन देखाइरहेका छौँ श्वेता खड्काको, त्यो तस्बिरले पक्कै पनि आकर्षण गर्यो होला, किनभने श्वेता खड्का जो नेपाली सिनेमा इन्डस्ट्रीमा विशेष गरी पछिल्लो समयमा निकै नै चर्चित छन् र उनलाई पानी नफापेको देखिन्छ। उनले बिरामी भएको र रातभरि विश्वकप हेरिएको र दिनभरि स्विमिङ गर्दा आफूलाई निकै नै गाह्रो भएको बताएकी छन्। दुवैले गाह्रो बनाएको उनले आफूलाई प्रतिक्रिया दिएकी छन् र स्विमिङ पूलमा छल्किँदै गर्दा उनी भने निकै नै खुसी देखिएकी छन्। श्वेता खड्का बिरामी हुनुको कारण भनेको मेसीले गोल हान्न नसक्नु हो या स्विमिङ पूलको पानी हो, यो उनले नै जान्ने कुरा हो। तर पनि स्विमिङ पूलमा भने श्वेता खड्का गजबले खुलेकी छन्। तपाईँलाई हामीले यो जुन तस्बिरहरू देखायौं, छोटो मिठो रिपोर्ट श्वेता खड्काको हामीले यो गसिप यहाँ प्रस्तुत गर्यौं। तपाईँलाई यी तस्बिरहरू कस्तो लाग्यो जुन हामीले श्वेता खड्काको फेसबुकबाट प्रयोग गरेका छौं, यसका लागि श्वेता खड्कालाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छौं र तपाईँलाई पनि स्विमिङ पूलमा तपाईँले पनि गर्मी छल्नको लागि यसरी नै पौडी खेलिरहनु भएको छ होला भन्ने हामीले आशा गरेका छौं र आफ्नो शरीरको अलिकति ख्याल गर्नुहोला श्वेता खड्काजीले पनि अनि हाम्रा दर्शकवृन्दहरूले पनि, किनभने यति बेला गर्मीको माहौल छ, अर्कोतिर विश्वकपको पनि माहौल छ, गर्मी, अर्कोतिर रातभरि फुटबल हेर्दा अनिदो बनिन्छ, जसले गर्दाखेरि बिरामी हुने सम्भावना हुन्छ। आफ्नो ख्याल गर्नुहोला सबैजनालाई भन्दै आजको हिट नेपालको यो चटपटे मिठो गसिपबाट हामी बिदा माग्न चाहन्छौँ। तपाईँलाई हिट नेपालका रिपोर्टहरू मन परिरहेका छन् भने कृपया हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। हेर्दै गर्नुहोला हिट नेपाल, जे हिट त्यही फिट।